ज्वाइँले त अनि कति राम्रो कति राम्रो गर्ने, अब अहिलेको ज्वाइँ कस्तो छ के छ, यो ज्वाइँलाई चाहिँ छोडेको उसलाई ठुलो पाप लाग्छ।
हजुर।
बाहिर पनि छन्, नराम्रो रहेछ।
नराम्रो खालको भिडियोहरू थियो।
हिजो अस्ति पनि नातिनी आएर आमा यस्तो यस्तो, हजुर आमा यस्तो यस्तो आन्टीले गरेको छ भने आन्टीको सुन्दाखेरि त त्यो गणेशहरूले त पहिले नै थाहा पाएको।
केही दिन अगाडि हामीले सामाजिक सञ्जालमा पदम कुमारी विक र उनको नानी अनि उनको श्रीमानहरूसँग हामीले संखुवासभाको भिडियो देखाएका थियौँ र सङ्खुवासभामा भिडियोमा चाहिँ पदम कुमारी चाहिँ आफ्नो श्रीमान विदेशमा हुँदाखेरि परपुरुषसँग चाहिँ आफ्नो 7 वर्षको बच्चा लिएर फरार भएकी थिइन् र उक्त ठाउँमा हामी जाँदाखेरि चाहिँ उनलाई भेटाएको थियो र यो विषयमा हामी यति बेला पदम कुमारीको जन्मदिने आमासँग र बुवासँग छौँ, किनभने पदम कुमारी चाहिँ माइतमै र आमा बुवासँगै बस्दै आएकी थिइन् र यति बेला म आमा अनि बुवालाई एकैचोटि स्वागत गर्न चाहन्छु है त।
पदम कुमार।
आमा नमस्कार, बुवा नमस्कार है त।
नमस्कार नमस्कार।
नमस्कार,
आमाको नाम भन्नुहोस् त।
मेरो नाम त चलेको नाम नागरिकता भएको अतिमाया हो।
हजुर हजुर। यता बुवाको?
मेरो नरेन्द्र विश्वकर्मा।
खास के भएको आन्टी, अब हजुरको चाहिँ ज्वाइँ चाहिँ विदेशमा हुनुहुन्थेछ नि, अनि अस्ति अब त्यस्तो त्यस्तो भयो, त्यो कस्तो के हो खासमा, अलिकति छोरीको व्यवहारहरू कस्तो थियो बताइदिनुहोस् न।
हजुर। छोरीको व्यवहार अब त्यस्तै थियो। ज्वाइँले पैसा पठाएपछि ऊ उर्लारी र दमक धाइबस्ने बानी थियो।
हजुर
अनि छोरीको अलिकति आफ्नै छोरीको नै बुद्धि कमजोरी भएको, यसो होइन उसो होइन भन्दा अलिक झक्की जाने। अनि
हजुर।
यसरी नगर है भन्दाखेरि यस्तो बानी छोड नगर, यस्तो यस्तो हुन्छ भन्दा, ए मेरो त 3 घरबार छ, 3 घरबार हुँदा मात्रै मेरो भविष्य राम्रो हुन्छ अरे, यसलाई म छोड्छु छोड्छु, यसलाई त 1 छोड्छु 2 छोड्छु 3 छोड्छु, योसँग मेरो घरबार हुँदैन भनिबस्ने। ज्वाइँलाई चाहिँ त्यसो भन्ने। अनि तिमीहरूले यसरी गर्यो भने नानी हो, एउटा त एउटा हिँड्दाखेरि त्यो नानीको पनि भविष्य बिग्रिन्छ, ज्वाइँको पनि बिग्रिन्छ, अनि त एउटाले गर्दा त 3जनाकै बर्बाद हुन्छ नानी, तैँले यसरी नगर्नु भन्दा त्यो फोनमा बोलेको सुन्दाखेरि त्यसरी मैले छोरीलाई सम्झाउँदाखेरि बोल्ने भने बोल्नु राम्रो, नभए अर्थ्याउने मलाई नगर्नु, मैले जानेको छु सबै कुरा भन्ने छोरीले।
हजुर
त्यो केटासँग बोलेको गरेको सबै भने नि।
अनि केटासँग चाहिँ दिनमा पनि त्यत्तिकै, रातमा पनि त्यत्तिकै, राति पनि त्यो उनीहरू अनलाइनमै हुन्थ्यो, दिनमा पनि अनलाइनमै।
हजुर।
भात खाँदा चाहिँ एकछिन भात खाँदा पनि चुप लागि बस्यो एकछिन चाहिँ भन्ने, टोइलेट जाँदा पनि हातमै मोबाइल, टोइलेटभित्र पनि एकैछिन नछुट्ने, बोल्नमा चाहिँ एकैछिन नछुट्ने अहिले गएकोसँग।
अहिले गएकोसँग?
अनि अस्ति असारमा पनि 21 गते कि 22 गते थियो एकादशी, एकादशी बस्यौँ, व्रत बस्यौँ, भोलिपल्ट बिहान गएको धादिङ जान्छु भनेर ज्वाइँलाई पैसा खै कति 50,000 कि 52,000 मागिछ उता घर जान्छु भनेर। नानी
त्यो त हिजो अस्ति भएको नै बेलामा छ।
खै त्यो त कता हो।
हजुर
अनि त्यति बेलाको चाहिँ खै 52,000 भने जस्तो लाग्छ, तर त्यो पैसा हामीले देख्यौँ है। अनि गई लुज्जा त घर भनेर ज्वाइँले पठाएछन्, नानी नलैजाऊ यो बर्खा मासमा नानी नलैजाऊ भने मैले, नानी नलगी म कसरी जानु भनी नानी लगेर गएँ। भरे गएर त्यो उर्लारी केटासँग बसेछ होटलमा, 2 दिनमा घरमा आइपुगी। उता उता पनि गइनँ, पैसा अब के गरेँ कसो गरेँ त्यो त अब के थाहा र, हामीले सोध्ने कुरा होइन।
हजुर।
2 दिनमा घरमा आएँ। त्यहाँदेखि त झन् साह्रो के को असारदेखि त उपरतली नै भइगयो। अहिले हिँड्ने भरे हिँड्ने उनीहरूको सरसल्लाह ओछ्यानमा म त सुतिरहेको छु। एकान्छी तैँले यसरी नबोल्न नानी, यसरी नबोल भन, नपत्याउने, आफैसँग के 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 बरु वाद विवाद गर्ने। अनि छोडिदिन्थेँ, चुप लागि छोडिदिन्थेँ।
उता ज्वाइँसँग चाहिँ बोल्नुहुन्न थियो?
ज्वाइँसँग बोल्ने, तर बोल्दाखेरि राम्रो मिठो वचनले कहिले नबोल्ने, 2 वचन 3 वचनदेखि मिठो वचन कहिले नबोल्ने।
हजुर।
अनि त्यही पैसा चाहिएको बेला अब महिनामा कहिले त 2 चोटि 3 चोटि पनि जाने, अब विचार रहेछ त्यस्तै, त्यही केटासँग भेट्ने विचार नै थियो र होला र त त्यसरी गरेको जाने। अनि त्यो पछि पनि मैले साउनमा अर्थ्याएँ छोरीलाई, त्यहाँ तल बारीतिर काम गर्न जाँदाखेरि ए तैँले यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भन्दाखेरि आमा नबोल्नु, मेरो त 3 घरबार छ, 3 घरबार मात्रै राम्रो हुन्छ अरे हेर्नेले भनेको छ भनी नानी चाहिँ नलैजाए कतै हिँड्दा कहीँ गएर पनि तेरो आउने बाटो हुन्छ, नानी लगिनस् भने तैँले आउने बाटो पनि हुन्छ, फोन पनि गर्न पाउँछस्, यता सबैसँग बोल्न आफ्नो माइती मामालाई पनि बोल्न पाउँछस्, नानीसँग पनि बोल्न पाउँछस्, नानी लिएर हिँडेस् भने त नराम्रो घटनामा पर्छस् है भन्दाखेरि त्यस्तो कुरा नगर्नु, नानी भनेको त मेरो मुटुको टुक्रा हो कि कहीँ नानी छोड्दिनँ, त्यसको हातमा पार्दिनँ भन्ने, ज्वाइँले त्यसको हातमा पार्दिनँ भन्ने।
जस ज्वाइँले चाहिँ राम्रै गर्नुहुन्थ्यो।
ज्वाइँले त अनि कति राम्रो कति राम्रो गर्ने, अब अहिलेको ज्वाइँ कस्तो छ के छ, यो ज्वाइँलाई चाहिँ छोडेको उसलाई ठुलो पाप लाग्छ।
हजुर। हजुर।
अनि मैले चाहिँ भनेको नानी महिना महिनामा झ्याम झ्याम पैसा तैँले पक्रिराखेको छ, त्यो पैसा अब तेरो हातमा अहिले एकदाना केही किनेर खानु परेको छ तैँले परेको छैन।
अनि जस्तै हजुरलाई चाहिँ एकदम धेरै म त्यो सुन्न नसक्ने गरी चाहिँ होइन अपशब्दहरू बोलेर त्यो अहिले लाने केटाले चाहिँ थर्काएको पनि रहेछ नि।
अनि
कहिले के विषयमा के भन्दाखेरि भन्नुहोस् त?
थर्काएको त्यसले त हामीलाई थाहै थिएन। छोरीलाई सम्झाउँदाखेरि छोरीले त्यो केटालाई भनेछ, त्यो केटाले चाहिँ त्यस्तो त्यस्तो भनेछ।
सिधै फोन गरेर तपाईँलाई।
अनि त्यो केटाले त्यस्तो भन्दाखेरि अनि सबैलाई त्यो भिडियो पठाएको रहेछ। अनि मेरो नातिनीले थाहा पाइछ, नातिनी भने ठुली छोरीको छोरी अहिले अब ऊ ढ्याकीसँग गएको छ तल धोबेनमा।
हजुर। हजुर।
अनि उसले परीक्षा दिइसकेर ढ्याकीसँग गएको छ। उसले भनी आमा हजुर आमा यस्तो यस्तो आन्टीको त रहेछ, के हो कसो हो भनेर उसले भन्दाखेरि अनि भतिजीलाई त भनिछ। पछि अनि ए किन तैँले यसो गरेको किन उसो गरेको भन्दाखेरि त त्यो केटालाई सुनाइछ सबै। केटाको पालो, जेठी सासूलाई पनि अपशब्द, आमा सासूलाई पनि अपशब्द। यो त
त्यसको के सम्बन्ध हो? त्यसको सासु ससुरा साला जेठी के को सम्बन्ध?
अनि यो त मैले अचेल सुनिनँ, पछिबाट यो पढ्नेहरू जान्नेहरू विदेशमा पुगेको रहेछ।
त्यो हाम्रो सम्बन्धै छैन त्यो।
यो त उसको दाजुहरू पनि छन् विदेशमा, भाइहरू पनि छन्, नराम्रो रहेछ।
कस्तो नराम्रो खालको भिडियोहरू थियो?
हिजो अस्ति पनि नातिनी आएर आमा यस्तो यस्तो हजुर आमा यस्तो यस्तो आन्टीले गरेको छ भने आन्टीको सुन्दाखेरि त त्यो गणेशहरूले त पहिले नै थाहा पाएको रहेछ। अनि सुन्नुभएको होला तपाईँहरूले, देख्नु पनि भएको होला, म भन्दिनँ यस्तो कुराहरू, नातिनीले सुनाउँदा मात्रै मैले सुनेँ।
हजुर हजुर हजुर।
कति रोएर हिँडियो छोरीको लागि, एक महिनासम्म ऊ अब उठेर हिँडी, एक महिनासम्म थाहा भएन केही भएन।
नजिउँदो नमरेको है।
ओछ्यानमा मैले त सुतेको, बेलुका खाना खायौँ अरू र सुतेको, उसले चाहिँ खाइन है, म खान्न भनी।
हजुर।
अनि त्यो दिन कति बेला गई के गरी राति 9 बजीसम्म त हामीहरू यो नातिसँग बाहिर निक्ल्यौँ बस्यौँ।
के ऊ राति नै भागेको त्यो दिन? अँ। हजुर।
सुत्न पनि मलाई मन लागेन, उसको त आज त कसो कसो गर्छ होला जस्तो लाग्यो। त्यही केटासँग मात्रै ध्यान। अनि 9 बजीसम्म त म पनि सुतिनँ। भरे कति बेला हिँडेँ उसको दाजुलाई उहाँ भन्थे अरे 10 बजी राति म निक्लेर गएर बारीमा बसेँ भन्थे अरे। मलाई त चिसो जाडो आयो राति। अनि कसले दैलो गरेर भने यसो बाहिर हेरेको दुइटै दैलो खुल्ला छ। अनि कान्छी बाहिर गएको होला, ए कान्छी किन दैलो गारेको भने घरमा भए पो उसले भन्दो रहेछ अरे। अनि यसले त किन दैलो गारी भनेर उता टोइलेट आएर हेरेँ, टोइलेट पनि उदाङ्गै छ, टोइलेट छ उदाङ्गै छ।
अँ।
अनि भित्र पसेर नि केटीले के गरी त भनेर बोलाउँदा पनि बोलेन। ओछ्यानमा गएर हेरेको त ओछ्यान पनि चिसो छ, मान्छे छैन।
मान्छे छैन।
ब्ल्याङ्केट चाहिँ नानी सुता यस्तो पारिराखेको रहेछ, नानी पो छोडी कि क्या भनेर यसरी ब्ल्याङ्केट उघारेको केही पनि छैन, नानी पनि छैन, केही छैन।
ए।
ऊ हिँड्न खोजेको चाहिँ झन् लगभग साउन 15 देखिको कपडा धुँदै थन्क्याउँदै कपडा धुँदै थन्क्याउँदै गर्ने। ए के हो तैँले लुगा धोइछौ नानी यस्तो गरी किन बर्खाको दिन भन्, मैले नधोए कसले धोइदिन्छ त, नानीको पनि धोइराखिदिएको भने भरे उसको राम्रो राम्रो जति एउटै छैन कपडा। अनि नानीको पनि दुई चारवटा छैन, त्यो टिपेर कहाँ लगेको थियो कहाँ के गरेको थियो।
हजुर।
म त है अब
भनेपछि जो विदेशमा ज्वाइँ थियो, विदेशमा ज्वाइँ थियो, ऊ चाहिँ अर्को केटासँग त्यसो गर्थ्यो।
विदेशमै ज्वाइँ थिएँ,
अनि ज्वाइँले चाहिँ अब घर बनाउने भनेर घर घरेरी सबै किनेर पनि राखेको, जो सुखमा राखेको थिएछ छोरीलाई है।
घर घडेरी राखेको घडेरी छ। छोरीलाई त सुखैमा राखेको त छोरीले दुःख खोजी, नानी दुःखले सुखले दुःख दुःखले काल नखोजे नानी, यस्तो यस्तो हुन्छ है, कान्छी हुन जानेको यस्तो हुन्छ। त्यो केटाको 3जना छोराछोरी छ अरे, 2टा बुढी छ अरे, एउटा
ए दुईवटा बुढी पो रहेछ त्यो केटाको।
पहिलेको तामाङनी अरे, त्यहाँदेखि पछिको न्याउर्नी अरे।
हजुर।
अनि दुईवटा त ऊ तामाङनीपट्टिको चाहिँ दुईवटा धरानमा पढाउँदैछ अरे, एउटा 17 वर्षको एउटा 13 वर्षको छोरा र छोरी छ अरे भनेर सुनिराखेको हो। अरूबाट चाहिँ सुनेको, छोरीबाट त केही कुरा नगर्ने। त्यो केटालाई यहाँ बस्ने नुहाउने गर्ने यहाँ बस्ने त्यति बेला बाख्रा गाई बाख्रा गोठालाबाट आएर यहाँ मैले चोरी दाउले हेरेँ, हेर्दाखेरि त्यो केटाको फोटो रहेछ। आमालाई देख्छु भने छ्याप्प यसरी पारेर छातीमा राखेर छ्याप्प लुकाइहालेँ।
जस उनीहरू भिडियो कलमा बोलिरहेछ।
उनीहरू बोलेको रहेछ, छ्याप्प यसरी पारेर लुकाएँ। अनि नानीलाई को नानी भनेको त है मम्मीले अङ्कल अङ्कल भन्छ, मम्मीले अङ्कल भन भन्छ, को हो को हो। म त हरेस भएँ, मम्मीदेखि त हरेस भएँ, छोडिदिएको आमा छोडिदिएको,
त्यो सानो नानीले पनि त्यसो भन्नुभयो।
मम्मीदेखि हरेस भएँ छोडिदिएको आमा भनेर नानीले भन्यो। त्यहाँदेखि चुप लागि बसेँ, मैले भन्ने कुरा भएन। बा त टिपेर झ्याम्मै हान्ने बुढेसकालको मान्छे, डर पनि लाग्छ नि। अनि भित्र गएँ, भित्र गएर नानीलाई सुलुको सोद्धाखेरि चुप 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 नानीले भन आमाले मेरो मम्मीले कुट्छ भन, चुप लागि बसेँ त्यत्तिकै।
भनेपछि तपाईँको छोरीको चाहिँ अहिले 3वटा घरबार हो योसँग?
योसँग तिनवटा भयो।
हजुर।
अब उसले भनेको तिन घरमा घरबारमा मात्रै मैले गरी खान्छु भनेको थिएँ। अब गरी खान्छ होला नि त, गरी खाओस्, राम्रै होस्, केही नहोस्। अब गई त गई, तर पटक पटक हरेको धम्सी नदिउन् तिनीहरूले पनि यता कसैलाई कोहीमा नराम्रो नहोस्। अब जान पाएकै हो गई। अब ज्वाइँले डेक्टुमा लगाएपछि हामीलाई पनि ढुक्कै भयो नि त। नभए त ज्वाइँले त बच्चा खोज्नु, अब मेरो परिवारहरू यसरी छोडेको न सम्पत्ति हातमा न स्वास्नी र बच्चा साथमा भनेर ज्वाइँले त हामीलाई त सिधै गाड्नु हुन्थ्यो नि त।
भनेकै पनि हो ज्वाइँले विदेशबाट पनि के भयो कसो हो भनेर यस्तो कुराहरू ज्वाइँले हामीलाई भन्नुभएकै हो कि।
अनि त्यो त सबैलाई तारस लाग्छ नि, गएको गोरो मरेको चिहान त सबैले देखाइदिनै पर्यो। अब स्वयं ज्वाइँ आएर नै सबै थोक हेरेपछि
तर त्यस्तो नराम्रो नियतले झगडा गर्ने हिसाबले
जस्तो अब यतिखेर चाहिँ नानी लिन जाँदा होइन, कहाँ गएको हो के हो भनेर बुझ्न जाँदाखेरि जुन अब माइतीले पनि एउटा कुटपिट भयो होइन, त्यसो त्यो कुरालाई लिएर अब विभिन्न कमेन्टहरू पनि आइरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ अब?
हजुर अब यस्तो उसले केही नगरोस्, नराम्रो नहोस्, हामीलाई नानी अब सुरक्षित राखेको छ। यति गर्दा भएन भने उनीहरूको शाखा सन्तान आउँछन्, फोनको फोन आउँछन्, यहाँ हामीलाई नराम्रो गर्न थाल्यो भने बच्चा उतै लगेर राखिदिन्छन्।
होइन।